चाहिँ म यहाँ बनाउनु गइरहेको छु कुखुरा होइन साथीहरू। अनि के तरकारी पकाऊँ के तरकारी पकाऊँ भइरहेको थियो मलाई। सहयोग उठाउनु लागेको आइफोन 17 को लागि।
तेरो लाजै मर्दैन माग्छ सहयोग।
राति पनि छोड्दिनँ है म भ्लग बनाउनु, अब जेसुकै होस् बनाउने हो। तपाईँहरूले मेरो भ्लग हेर्नु पर्यो। बुढा बुढा 50 वर्षको म चाहिँ हाल्छु। अम्मा अकभरेको बास्ना कस्तो खतरा हो क्या।
अनि पुग्न सक्यो त अनि। यता चाहिँ देखाइदिन पारेको चाहिँ मजाले।
Hi everyone, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel. चाहिँ म यहाँ बनाउनु गइरहेको छु कुखुरा होइन साथीहरू। अनि के तरकारी पकाऊँ के तरकारी पकाऊँ भइरहेको थियो मलाई। ठ्याक्क दादाले कुखुरा ल्याउनु भएछ अनि मैले चाहिँ आगो फुकेँ अनि अब म कुखुरा बनाउँछु होइन साथीहरू। अनि फोन बनाएदेखि त रातभरि डर लागेको भाइ, फेरि बिग्रिन्छ होला फेरि बिग्रिन्छ होला भनेर। अनि अलिअलि भिडियो गर्दा कस्तो हल्का समस्या टाइपको आइरहेछ क्या साथीहरू। म अब आइफोन 17 किन्छु होइन, अनि त्यसको लागि चाहिँ म च्यारिटी उठाउँछु अनि मलाई सहयोग गर्नु ल। मोबाइल लाइक बन्नेको पहिले कस्तो भयो नि, म दिनै भ्लग बनाउँथेँ साथीहरू, दिनै भ्लग बनाउँथेँ। आइफोन 17 किन्नुकै लागि भयो भने पैसा भेला पार्थेँ, जस्तै भएर कति रुनु मन लागिरहेछ साथीहरू। अब त मेरो फोनै रहेछ क्या, सबै थोक फोन भएन भने त म सक्दिनँ रहेछ साथीहरू। फोन भन्नाले अर्को मेरो रेडमी फोन पनि छ होइन साथीहरू, चलाउनु ओर्नु त्यसले पुग्छ, तर आइफोन चाहियो नि त साथीहरू भ्लग बनाउनुको लागि। अनि म भ्लग नबनाइ बस्नु सक्दिनँ रहेछ साथीहरू, मलाई गाह्रो हुँदो रहेछ। मेरो यो फोन बिग्रिँदा मलाई यस्तो गाह्रो भएको थियो। अब मलाई होइन अहिले कति भ्लग बनाउनु मन लागिरहेछ, तपाईँहरूसँग कति कनेक्ट हुन मन लागिरहेछ, तर फोन छ यस्तो थाम्दैन, कतिखेर बिग्रिन्छ भन्ने पिर। एडिट गर्नुपर्ने हिजोको भ्लग, अब खानासाना खान्छु अर्को एडिट गरेर भरे बेलुका अपलोड गरिदिउँ भनेको एडिट गर्दा समस्या आउँछ भन्ने पिर। अब म आइफोन 17 किन्छु साथीहरू, म च्यारिटी उठाउँदैछु है म यसको लागि चाहिँ। साथीहरू मनमा कति पीडा छ साथीहरू, तपाईँहरू मलाई हाँसेको मात्रै देख्छ, झर्ना खुसी छ भन्दा साथीहरू कहाँ छु म खुसी, रुइदिनु पर्ने तपाईँहरूको अगाडि। गाह्रो छ साथीहरू गाह्रो। ल म अब कुखुरा बनाएँ ल। अहिले फेरि यस्तो पनि हाल्यो भने त अहिले युट्युबले पनि के गरिदिन्छ होला साथीहरू। सो अफ गरेर हल्का बनाएको मात्रै देखाउँछु ल। ल साथीहरू आमा आउनुभयो, अब आमाले भिडियो गरिदिनुहुन्छ मेरो। हेर्नु न यहाँ बसेर
यहाँ भुँडी यत्रो देख्ला मेरो यहाँ। ले ले
साथीहरू। आमा एउटा कुरा भनौँ, म होइन आइफोन 17 किन्नु लागेको।
भन्नु कुन के के किन्छस्?
उ त उठाएर हौ, सहयोग उठाएर।
अहिले तेरो लाजमा त कुरा नगर है।
ओ मेरो कान्छी ल एकछिन बस्नुहोस् यहाँ राखेर हो हौ, सहयोग उठाउनु लागेको आइफोन 17 को लागि।
तेरो लाजै मर्दैन माग्छ सहयोग।
के भयो त अनि अब?
तँलाई केमा चाहिँ अपुग छ र सहयोग माग्नु? कसलाई माग्छ सहयोग?
ए मेरो युट्युब हेर्ने मान्छेहरूलाई
अचम्म। कान्छी छोड्नु न,
यस्तो आफूतिर देखाएर बोल्नु त हातले यस्तो फर्काएर
यहाँ चस्मै ठुटै लगाइरहेको छु।
आइया घोच्यो, अब भएन क्या यस्तो पाराले। यो नजिक देखाइदिनु। यस्तो डरिसक्यो साथीहरू, कति डह्रो भएको क्या।
तिते बनाउनुपर्छ तिते, यसो यसो गर्न तिते बनाउनु।
के कता गयो कान्छी?
के को सहयोग माग्नु पर्यो? हात खुट्टा हुने मान्छे सहयोग माग्ने हो? काम गरेर कमाएर किन्नुपर्छ।
यो कपाल कस्तो साह्रो नउख्रे, कति साह्रो डह्रो हौ।
के को कपाल भुत्ला? कुखुराको भुत्ला। मान्छेको कपाल हुन्छ, कुखुराको भुत्ला हुन्छ?
झन् यस्तो भन्नु अप्ठ्यारो लागेर नभनेको हाम्रो आमा चाहिँ बोलिहाल्छ।
के को अप्ठ्यारो? सही जे छ त्यही बोल्नुपर्छ।
यस्तो भन्नु अलिक अप्ठ्यारो लाग्छ नि त हौ।
के को अप्ठ्यारो? कुखुराको भुत्ला हुन्छ, सुँगुरको जगर हुन्छ, मान्छेको चाहिँ कपाल हुन्छ क्या।
यस्तो आफूतिर देखाएर बोल्नु न भन्छु, ब्याक क्यामेरा बोलेर है। साथीहरू कुखुरा चाहिँ यत्रो छ होइन, हेर मेरो कान्छी चाहिँ फेरि यस्तो भएको छ। म चाहिँ अब यसलाई हल्का धुन्छु ओर्छु अनि काट्छु है। ल साथीहरू मासु काटेर चाहिँ यति भइसकेको छ, अब चाहिँ पकाउँछु म।
ल साथीहरू, मासु चाहिँ पाकिसकेको छ। साथीहरू अब म चाहिँ यो रुख टमाटरको अचार बनाउँछु ओर्छु अनि खाना खान्छु होइन। अनि म खाना खाएको चाहिँ भिडियो गर्दिनँ, एकैचोटि दिउँसो भेट्छु ल तपाईँहरूलाई। ए भाउजू चाहिँ कुट्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ कालो दाल, बारी यहाँ फलिया। म चाहिँ फर्स्टचोटि कुट्दैछु। के भन्नु र जिन्दगीको गरेकोमा। आज मैले राम्रो दिनमा भ्लग स्टार्ट गरेको छु साथीहरू, बिहानदेखि। जे होस् ठिक छ, धन्य यति मात्रै छ, यो पनि कहिले सक्नु। यो एक घन्टामा कुटिसक्छ।
दसमा त्यसरी कुट्ने होइन क्या, त्यसरी कुट्ने होइन ल।
खै देखाउनु त।
कुट्नु यसरी क्या, यो कता चाहिँ फेद डन्ठी चाहिँ फेद नसमातेर अलि यसरी कुट्ने हो क्या, यसो गरेर यसरी कुट्ने हो,
गरेको मान्छेहरू यस्तो हुन्छ है।
यसरी क्या, यो छ्यास त्यसो गर्ने,
एक मिनट जति ल त।
यसो गर्ने हो, अनि यसो गर्ने, यसो यसो पल्टाउने, फेरि यसो गर्ने क्या कुट्दाखेरि यसो
साथीहरू हिजोको भ्लगमा हेर्नु नि मेरो बल कति छ।
यसरी कुट्ने हो दाल। यति त भुइँमा न्याच्च हुन्छ। अनि
लु है लु है लु है, भाउजूले यति कुटिसक्नुभयो। यसो हुँदैछ, डुल्लै डुल्लै बनाउनु रहेछ। आया साथीहरू, बारीको काम भनेपछि त हल्का गाह्रै पर्छ हो। स्क्यापले बाँधिदिएको ब्याड गर्ल। लु लु खैलाउन, लु खैलाउनु हल्का,
ल ल ल यसरी कुट, यसरी सबै सकिसक्यो।
लु ल्याउनु त यहाँ ल्याउनु न।
अलिक झ्याम झ्याम कुट्नु भयो।
अब त भुइँमै पुगिसकेको छ हौ। अब त्यो भाउजू जस्तो थोरै थोरै गरौँ क्या हौ।
थोरै कुट्नुलाई लट्ठीमा अलिक सानो चाहिन्छ।
यो त भुइँमा ठ्याक ठ्याक गरेर हात दुख्छ हौ। आया यस्तो यस्तो गर्नु, गोडा गोडा दुख्यो, हातले लाग्यो अब त एक दुईवटा। यतापट्टि रहेछ नजिक आउनु नानी।
जन्मेर यत्रो हुँदा बल्ल बल्ल आज दाल यहाँ छुँदैछ।
एकैचोटि साथीहरू मेरो 10K म Q&A गर्छु, त्यतिखेर मात्रै भन्छु मेरो बारे।
जन्माएर यत्रो बनाएर भर्खरै दाल कुट्नु सिक्दैछ
फर्स्टचोटि लु
फर्स्टचोटि। अब बुहारी त कामदारी भन्नुहुन्छ होला, तर जन्मेर यत्रोमा बल्ल बल्ल है यहाँ मेरो छोरीले आज काम गरेको।
यस्तो छ होइन, गर्नु सक्दैन भने भनिदिनु न अगाडि नै।
त्यो सुकी भइसकेछ हात, पोलेर केही छैन।
भाउजूले यत्रो गर्दा मैले यति गर्दा साथीहरू यहाँ कस्तो कस्तो भएको क्या, म त फर्स्टचोटि गरेँ होला। यो झन्डै कुच्ची होला। हेर्नुहोस् कुटिसक्यौँ।
कुटा चाहिँ कत्रो बेर गरिसक्दा त यति भइरहेको छ। अब यो किलाउँदा त झन् यहाँ एक नाङ्लो चाहिँ हुन्छ होला। के टिकटक बनाउने भाउजू। ए टिकटक नबनाएको नि एक हप्ता भइसकेछ हौ साथीहरू, फोन बिग्रेर क्या।
बनाउँदिनँ।
आइफोन 7 को लागि च्यारिटी उठाउँदैछु म साथीहरू,
के गर्दैछु?
च्यारिटी उठाउँदैछु।
गर्छ
आमा भाउजू छ्या भनेर हो साथीहरू।
हुन्छ।
आइफोन 17 को लागि अब म च्यारिटी उठाउँदैछु साथीहरू। ए साथीहरू, मैले भ्लग पुरा एडिट गरिसकेँ, सेभ गर्नु बाँकी छ। कस्तो डर लागिरहेछ क्या सेभ हुनको लागि। फेरि मलाई त लगभग 1 घन्टा लाग्छ कि मेरो मोबाइलमा। तपाईँहरूकोमा कति बेर लाग्छ? मेरो त 1 घन्टा त फुल लाग्छ होइन। अनि मोबाइल कस्तो तातिन्छ नि त, अनि स्विच अफ हुन्छ होला भनेर पिर लागिरहेछ साथीहरू। सेभ भयो भने त भ्लग हेर्न पाइराख्नुहुन्छ। अब च्यारिटी मैले साँच्ची भनेको नजिस्किकन।
लाजै बिना
आमा त झन् तँलाई के के पुगेन भन्थ्यो नि त।
लाज हुँदैन।
साथीहरू के गर्नु छ हौ, गाह्रो छ हौ। आइफोन 17, तर म त ओरेन्ज कलरको भन्दा व्हाइट कलरको मन पर्यो। मलाई हाँस उठ्यो के अरे पत्रकार जस्तै, ल हेर्नु साथीहरू यहाँ के गर्दै हुनुहुन्छ, 50 वर्षको आमैले के गर्दै हुनुहुन्छ यहाँ ठन्डामा पोको पारेर उठाउनको लागि। आयो कान्छी आमा के गर्दै हुनुहुन्छ यहाँ? हेर्दैछ माग्नु।
छोरी फिरफिर हल्लिने आमा फिरफिर नाच्ने।
हाँसको जिउ जस्तै छ साथीहरू।
अहिले भेट्ला छैन एकछिनमा। अनि
एकचोटि हाम्रो बोजूलाई देखाइदिनु पर्यो मजाले।
अहिले कुरा खाएर चाहिँ त्यसो भए
साथीहरू अल्छिनी मात्रै भन्छन्, यहाँदेखि खादिने भित्र
छोड्दे।
ल खादिनुहोस्, फालिदिनुहोस्, मल हुन्छ अरे साथीहरू, यो पनि जलाइदिनु हुने अरे। अब तपाईँहरूले मेरो घरको भ्लग हेरिराख्नु पाउनुहुन्छ जस्तो भयो आमै, यो भरे जलाइदिने। हेर्नुहोस् तिहारको बेला त फुल फुल्दैन साथीहरू, अहिले फुल्छ अहिले। एउटा कुरा भन्नु साथीहरू, यो हाम्रो ड्रागन फ्रुट जुन देख्नु भएको छ नि तपाईँले, यो यति वर्ष अगाडिदेखिको सेपमा एउटा हुँदैन रहेछ ड्रागन फ्रुट साथीहरू। यो हामीले आफधरि काट्यौँ, अझै पुगेको छैन। ल साथीहरू आगो पनि लगाइसक्नु भएछ, हेर्नुहोस्। कसको सासु आमा हो नि यति मेहनती, साह्रै मेहनती। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो साथीहरू। म चाहिँ अब बेलुका पनि भ्लग बनाउनु छोड्दिनँ साथीहरू, हावा हावा तालको घरको भ्लग बनाइदिन्छु। You have to watch है, जबरजस्ती भए पनि साथीहरू। अनि यता चाहिँ सब्जी पाक्दैछ, यता खाना पकाइसक्यो नि त। अनि सो म चाहिँ अहिले मासु पोल्न गइरहेको छु साथीहरू। मलाई एनी how 70 Pro Max चाहियो, एनी how चाहियो साथीहरू। त्यही भएर अब म डेली भ्लग हाल्दैछु साथीहरू। कस्तो धुवाले आँखा पोलो। मासु चाहिँ यहाँ छ नि त साथीहरू, अनि आसिल चाहिँ यहाँ छ, अनि उहाँ चारो पाक्दैछ, यहाँनिर आगो फुकेको। अब मामा उहाँदेखि कत्रो आगो पाउने यहाँ राख्छु ल साथीहरू। राति पनि छोड्दिनँ है म भ्लग बनाउनु, अब जेसुकै होस् बनाउने हो। तपाईँहरूले मेरो भ्लग हेर्नु पर्यो जसरी हुन्छ। मलाई 70 Pro Max किन्नको लागि हेल्प चाहियो, तपाईँहरूले फुल वाच गर्नु पर्यो भिडियो, सो इन्कम होस्। इन्कम भएपछि 70 Pro Max किन्ने हो है साथीहरू। मलाई कस्तो फोनले धोका दियो क्या साथीहरू, बिच बाटोमा यति मिस गरेँ। अब म भ्लग नबनाइ सक्दिनँ रहेछ साथीहरू, मलाई बनाउनै पर्छ, तपाईँहरूसँग कनेक्ट हुनै पर्ने रहेछ। यति धेरै याद आएको थियो, यति धेरै याद आएको थियो, के भन्नु म तपाईँहरूलाई। जे चिज पनि अब आफूसँग हुँदैन, जब गुमाइन्छ अनि तब मात्रै के भन्छ रियलाइज हुन्छ भन्छ नि उसको भ्यालु। त्यस्तै भयो। फोन अस्ति हुँदा मैले भ्लग बनाएको थिइनँ, ठ्याक्कै फोन त गयो है, बनाउनु पऱ्यो बनाउनु पऱ्यो भन्दा भन्दै अनि त ठ्याप्पै अनि त कति बनाउनु मन लाग्यो, मैले कति मिस गरेँ तपाईँहरूलाई, कति मिस गरेँ। अनि फोन बनाउने बित्तिकै मैले पोस्ट हानिदिइहालेँ क्या, मोबाइल बिग्रेर भ्लग बनाउनु पाएको छुइनँ साथीहरू भनेर। साथीहरू हेर्नुहोस् यहाँनिर मैले चाहिँ सिलाएर पोल्न थालेँ होइन।
यस्तो साथीहरू आरी लिएको छु, यस्तो सादेर खाने चाहिँ आज। ल साथीहरू, मैले चाहिँ पोली पनि सकेँ मासु होइन, म देखाउँछु पकाउनु। अहिले चाहिँ म यहाँ अकबर टिप्न आइरहेको छु। अघि टिप्नु त टिपेर खाइसकेको थिएँ, अहिले पनि हल्का यहाँ कता कता पाकेकोहरू छ नि त, अनि अलिकति अचारमा हाल्नु पऱ्यो भनेर टिप्दैछु म चाहिँ। यस घरमा यति यति पाकेर ठिक्क भएको छ भनौँ न हल्का। यहाँ पनि रहेछ, यता पनि रहेछ। अब साथीहरू मासु पोलेको कि पोलेर हौ गाला गाला आगोमा क्या पुरा। अब म चाहिँ अचार बनाउँछु होइन साथीहरू, अनि मैले पोलेको मासु चाहिँ तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्न सक्नुहुन्छ अचारको लागि मैले टमाटर पोलेको छु, लसुन पनि पोलेको छु, सुकेको खोर्सानी यति अकबरे यति हालेपछि त पिरो भइहाल्यो नि, नङमा लागिहाल्छ कालो। अनि साथीहरू मैले चाहिँ पोलेर मासु यहाँ राखेको छु है, कस्तो कालो देखेको भाइ। यो चाहिँ आधा केजी मासु हो साथीहरू, भिडियोमा चाहिँ अझ थोरै देख्यो, रियलमा चाहिँ ठिकैको छ। अब म चाहिँ यसलाई यो पिसेर साट्छु है, अनि देखाउँछु है, कागती पनि माथिबाट छर्किन्छु। ल साथीहरू पेस्ट चाहिँ हेर्न सक्नुहुन्छ यति भएको छ। म चाहिँ यसलाई हाल्छु। आम्मामा अकबरेको बास्ना कस्तो खतरा हो क्या। पेस्ट, नुन पनि चरक्क, लेमन अघि म्यारिनेट गर्दा पनि हालेको थिएँ, अनि अहिले पनि पिरो अमिलो चट्ट परेर खानु पऱ्यो नि त होइन साथीहरू। साथीहरू बेलुका भइसकिसक्यो होइन, अनि खाना खाएर ओडिसक्यो। अनि मलाई चाहिँ हल्का के गर्नु के गर्नु फिल भयो, अनि भ्लगमा हल्का एड पनि गर्न मिल्छ भनेर म चाहिँ अहिले आएको छु तास खेल्नको लागि होइन, काकाकोमा, घर पछाडि काकाकोमा। चमन भाइ तिमीलाई के हुन्न हौ? अबे के अरे भाइ, यता हेर त फेरि, यता भाइलाई आऊ निन्द्रा झुल।
यता निन्द्रा झुल्छ नि फेरि। बाँडेको मात्रै देखाएको?
बाँडेको मात्रै।
मलाई नदेखाइ।
1 2 3 4 5 6 कतिजना हो?
50 क्विट होइन?
8 जना।
अनि
80 पुगे पुगेन?
80 पुगिरहेको।
अनि पुग्न सक्यो त अनि। यता चाहिँ देखाइदिन बाँडेको चाहिँ मजा अरे।
किन देखाउनु, उसको अनुहार जहिले देखिरहेको
बन्द मेरो तासु
कस्तो अँधेरो देखेको म्यागुरी। ल लाउनु भयो अब।
प्याकै
एकछिनै।
भयो।
एकछिनै।
प्याक गर्न अनि।
प्याक दिनु यो तास।
मेरो त प्याक त हो त।
11को घन्टै आएको त यार।
प्याक दिनु न, यो चाहिँ खाँदैन त।
हेर न मेरो यत्रो आएर पनि।
यो चाहिँ के अरे चटपटेको लागि डोनेसनहरू है साथीहरू, यहाँबाट पैसा उठेको चाहिँ कसले खायो? मैले चाहिँ दिएँ, कलर भाउजूले दिए है।
कलर भाउजूले दिए 200, 200। तपाईँले 200 दिनुभयो। ए, भाउजूले 200 दिए।
साथीहरू हल्का डोनेसन है साथीहरू, यहाँबाट उठेको पैसा चाहिँ अगाडि नै थोका चटपटेको लागि भनेर।
दिन्छ।
कसलाई रे चाहिँ?
दामी पारामा।
काकीको चाहिँ हात मात्रै देखाउँछु ल काकी। अन्त देखिरहेको छ नि त यहाँ।
त्यो बाउसम्मको मान्छेहरू कस्तो कुराहरू।
को चाहिँ हाम्रो सनम? ए
पदम
चटपटे चाहिँ साथीहरू यस्तो चाहिँ कति बजी एकचोटि देऊ त, फोन गर्दैछु क्या हो।
ओ पदम भाइ खाना 12 बज्न
भाइ एकचोटि देऊ न, कति बज्यो? वालपेपर देख्छ यति राम्रो वालपेपर
तर सोनम दाइ क्या खाँदाखेरि नबोल्दा क्या चपाउनु ढिलो हुन्छ भन्छ क्या, चपाउनु ढिलो हुन्छ भन्छ क्या त्यो दाइ।
11 चाहिँ बज्यो होला साथीहरू तास खेलेर ओरेर पैसा उठाएर चटपटे बनाएर खाएको काकी।
यार मलाई त
एक एक हजार उठाएको।
चटपटे नै हेर्न सक्नुहुन्छ होइन, एक एक हजार जस्तो यहाँ
12 बजी होला होइन?
छैन भाउजू अलिक।
10 मिनट बाँकी।
ए 10 मिनट ख्याल ख्यालमा
चटपटी चाहिँ स्नेहले स्नेह जस्तो बनाएछ।
भाइ खाना खाँदै टाइम हुँदैन लाग्दिउँ ल।
कसम चाहिँ भुजामा त धेरै लागिरह।
एउटा झोलामा हालेर होइन सबै भन्दिनँ।
यहाँ खेल्नु त अब। ल्याउ न त, हामी पठाइदिउँ न तिमीहरूलाई। ल्याउ दौडेर।
राति उठेर खान्छ भने
खेलौँ न हौ तास।
राति उठेर
नखेल्ने अब।
ए म जित्दैछु र म जित्दैछु र।
के खेल्छ हौ?
जित्नुभयो त?
यति म खाएको
म
मैले 220 रुपियाँ हालेको छु।
तपाईँलाई मैले
भाइले
कोदमले हारो
हारमार भएन हौ यहाँनिर त्यति धेरै उता गयो नि त दोकानमा।
60। धन्न तिमीलाई त्यो मागेर 100 चाहिँ उकासे पो, अघि 160 हाल्यो।
130, तमुले 130। तमुले हेर्नु के उसको के देख्छ अरे? बुनिया। पिम्पललाई चाहिँ बुनिया अरे, अनि बुनिया देख्छ अरे। हाम्रो चरमको अलिक क्लियर भएछ।
सनमलाई त पुरै अहिले त।
खाँदाखेरि नबोल्ने अरे। न्यू डे सेम भ्लग। अनि अहिले चाहिँ म खाना गइरहेको छु यो डेभिलवाला 3X को आलो आएको रहेछ नि त, सो ट्राई गरिदिउँ भनेर। अनि अहिले चाहिँ म कहाँ छु भनेर सोध्नुहुन्छ भने हियर फुपूको घरमा। अनि म चाहिँ अहिले बनाउनु गइरहेको छु यो पानी उम्लेको, हेर्नु न यो चाहिँ नयाँ आएको रहेछ कि 3X।
Kitchen त बबाल निस्किँदो रहेछ त।
किचन बबल देखिरहेछ। मैले त अर्कै भनेर त अर्कै परेको हौ।
होइन रहेछ त्यस्तो खालको।
नुडल्स त फेरि उत्रै देखेँ, अलिक ठुलो त देखिनँ। यही ठुलो हुन्छ कि त खोल्नु न। ओ वाउ, यहाँ यस्तो पर्दो रहेछ, देखाउ न डेभिल्सको चक्लेट पनि।
भर्खर भर्खर उयो भएको अनि होला नि त्यसैले।
अस्ति मैले टिकटकमा देखेको थिएँ, राजीले उयो गरेको क्या, धेरै पिरो हुन्छ अरे अनि यो खानु भने।
त्यसरी खाएको पर्छ अहिले।
ए प्रियङ्का कार्कीले एडभर्टाइज गरेको देखेको थिएँ।
चक्लेट होइन त्यो त।
अस्ति मैले प्रियङ्का कार्कीले साथीहरू एडभर्टाइज गरेको देखेको थिएँ होइन, यस्तो स्पाइसी हुन्छ अरे। अनि यहाँ चाहिँ चक्लेट पनि आउँछ क्या, अरू अरू पिरो चाउचाउमा आउँदैन है। अनि 5वटा किनेको, अनि 5वटै आएको रहेछ साथीहरू। हल्का आज फर्स्ट ट्राई। ओहो साथीहरू, खाम खाम लाग्नु थाल्यो त हौ।
छैन होला है
चम्चा हुन्छ एकपट्टि समात्नु। ल
बिहान
दामी कलर आयो
करेन्टको जस्तै स्मेल आइरहेको नि त।
नि। ल साथीहरू रेडी बनाइसक्यौँ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ खानासँग खानु लागेको। ऊ भाउजू खै फुपू कस्तो भयो? पुरै खोल्नु न हेर्छु।
चोखो बनिरहेछ।
साथीहरू चोखो बनाइरहेछ क्या भित्रबाट चाहिँ, नाम मात्रै डेभिल।
हामीले खाएको लियोनलाई राखिदिनु न। खानुभयो 5वटा थियो जम्मा।
लु खाऊ।
लिजाले
साथीहरू सुरु भयो। बास्ना त कस्तो कस्तो आयो त हौ, कस्तो आउँदैछ बास्ना, दामी छ खै।
दामी अलिकति आउनु न
म चाहिँ खानासँग खाने हो।
लिजाको
कस्तो फाल्टै टेस्ट छ छ्यामा, चाखेर भन्नु पऱ्यो म पनि।
कस्तो
कस्तो रहेछ स्वाद?
फुपू काँटा लिनु न,
नेपालमै बनेको होला।
नेपाल मेडै हो भने चाहिँ नयाँ।
एउटै स्वाद त राम्रो छ। त्यो कालो मेरो सानो पर्समा हेर त,
ठिकै ठिकै रहेछ स्वाद है, तर त्यति पिरो लागेन त।
अनि चाबी चाहिँ हेर्न त उसमा, त्यो उसमा हेर्छ, सानो चाहिँ पर्समा छ पैसा, ए सानो चाहिँ ब्यागमा।
त्यो लुगा चाहिँ खतम हुन्छ, लगाएपछि जाँदैन।